नमस्कार। आज फेरि एउटा नयाँ भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। विषय के हो भन्दाखेरि मलाई र आम नेपालीहरूलाई लागेको विषय के हो भने पुराना राजनीतिक दल, तिनका नेता र कार्यकर्ताहरूमा तत्काल विषयवस्तुलाई परिवर्तन गर्न सक्ने एउटा अब्बल दर्जाको क्षमता छ। यो सम्पूर्ण नेपालीले सोचेको विषय हो। भ्रष्टाचारीका विषयदेखि लिएर राष्ट्रियताका सवालसम्ममा, भौगोलिक अखण्डताका सवालसम्ममा पुराना राजनीतिक दल र तिनका नेता कार्यकर्ताले दिने अभिव्यक्ति क्षणभरमा परिवर्तन हुन्छन्। क्षणभरमा आफ्नो नेताको अभिव्यक्तिलाई मात्रै केन्द्रमा राखेर सम्पूर्ण नेता कार्यकर्ताहरूको अभिव्यक्ति परिवर्तन हुन्छ। चाहे त्यो धर्मको सवालमा होस्, चाहे त्यो राष्ट्रियताको सवालमा होस्, चाहे त्यो राष्ट्रिय अखण्डताको सवालमा होस् या राष्ट्रको सार्वभौमसत्ताको सवालमा होस्। तर यो क्षमता नयाँ बनिएका राजनीतिक दलमा पनि रहेछ। मैले यहाँ उठान गरेको विषय के भन्दा पहिला यो भिडियो हेर्नुहोस्। यो भिडियो हेरिसकेपछि हजुरहरूलाई के लाग्छ त्यही हिसाबले प्रतिक्रिया दिनुहोला। म यहाँ सिर्फ विरोधको लागि विरोध लिएर उपस्थित भएको छुइनँ। भिडियो हेर्नुहोस्, भिडियो हेरेपछि तत्पश्चात बाँकी कुराकानी गरौँला।
एमसीसी पास गर्ने काङ्ग्रेस, एमाले, माओवादी थप्पडी बजाएर टेबल ठोकेर यो मन नपराउनेलाई थानकोट कटाइदिन्छु भनेर होइन चाहिँ पास गर्ने उहाँहरू। अनि त्यो सबै भारी म स्वर्णिम वाग्ले एउटा चाहिँ नागरिकले बोकिदिनु पर्ने।
तपाईँ एजेन्ट हो रे नि त।
त्यो वाहियात कुरा हो, त्यो वाहियात कुरा हो। म च्यालेन्ज गर्छु अबदेखि यो मुख बन्द होस् सिनियरको, होइन, किनकि यो मैले प्रत्युत्तर दिन पनि नपर्ने विषयहरू।
डाक्टर स्वर्णिम वाग्लेलाई एमसीसी प्रति यति मोह चाहिँ किन?
किनभने मैले बुझेको छु यो, होइन, 2001 देखिको श्रृङ्खला चाहिँ मैले यो गरेको छु र जुन खालका आरोपहरू लगाएका छन्, यहाँ सेना आउँछ, यहाँ चाहिँ अब यो के अरे यो संविधानभन्दा माथि इत्यादि कुराहरू जुन रहेछ सबै गलत हुन् क्या। हाम्रो ट्रुथ एकातिर छ। 2001 देखिको 2017 सम्मको प्रक्रिया मैले फलो गरेको छु र नेपालकै हकमा चाहिँ 2014 देखि म योजनाको सदस्य हुँदा पनि चाहिँ यसलाई फलो गरेको हुँ र यो रणनीतिक हिसाबले नेपालको विकासको लागि असाध्यै महत्त्वपूर्ण सहयोग हो र हामीले मागेकै सहयोग हो।
पैसै पनि आएको होला मिलेनियम
हो, मिलेनियम च्यालेन्जबाट त हामीहरूले नै त्यसमा ठुलो मेहनत गरेका हौँ। 51 करोड डलरको ग्रान्ट नेपालको इतिहासमा अहिलेसम्म आएको थिएन र उनीहरूले पनि हेरे यहाँ तिमीहरूको मुख्य कन्स्ट्रेन्ट ऊर्जा र यातायात नै हो भन्ने खालको त्यो स्टडीबाट देखियो र ऊर्जामा पनि अहिले उनीहरूले ट्रान्समिसन लाइनमा फोकस गरेका छन्।
यो भिडियोमा उहाँ प्रश्न के भनिरहनु भएको छ भन्दाखेरि पहिलाको भिडियोमा मैले बुझेको छु, मलाई विषयमा जानकारी छ, सम्पूर्ण कुरा थाहा छ, राम्रो छ भन्ने हिसाबले उहाँले विषयवस्तु राख्नु भएको छ। तर लगत्तै दोस्रो भिडियो निर्वाचनको सम्मुखमा आइसकेपछि उहाँले आफ्नो भाष्यलाई तत्काल परिवर्तन गरेर मैले त होइन, मेरो त विषय होइन भनेको छ, भन्नुभएको छ उहाँले। जबकि यो भिडियोमा उहाँले के पनि उजागर गर्नुभएको छ भने मलाई यो विषयमा जानकारी छ, हामीले त्यसमा काम गरेका छौँ। मतलब हामी भन्नुको तात्पर्य म हामी भन्दैछु भने म त्यो विषयमा चाहिँ उपलब्ध छु, म त्यो विषयमा जानकार छु, म त्यो विषयमा संलग्न छु भन्ने अर्थ राख्छ। होइन, हामीले घर चोर्यौँ भन्नुको तात्पर्य म चाहिँ बाहिरै थिएँ, अन्य कसैले चोरे भने मैले त्यो भाष्यलाई म हामीले चोर्यौँ भन्ने हिसाबले प्रयोग गर्दिनँ। भनेपछि हामीले घर चोर्यौँ भन्नुको तात्पर्य हुन्छ म त्यो घर चोर्नमा संलग्न थिएँ। नेपाली शुद्ध भाषामा यही अर्थ राख्छ। भनेपछि उहाँले तत्काल आफ्नो भाष्य सिर्फ निर्वाचनमा जुन एमसीसी को विरुद्धमा जुन एउटा जनमानस छ त्यो जनमानसलाई देखेर अहिले उहाँ एमसीसी को विरुद्धमा आउँदै हुनुहुन्छ। मतलब मेरो चाहिँ त्यसमा कुनै पनि भूमिका थिएन भन्ने हिसाबले उहाँ प्रस्तुत हुँदै हुनुहुन्छ। त्यसो हुँदाखेरि यो चरित्र चाहिँ हिजो र आजमा कुनै पनि हिसाबमा राजनीतिक रूपमा जुन विषयवस्तुहरू राख्ने गरिन्थ्यो, राजनीतिक रूपमा आफ्ना भाष्यहरू परिवर्तन गर्ने गरिन्थ्यो, त्यसमा कुनै पनि फरक छैन। त्यसो हुँदाखेरि अहिले तत्काल हामीले सोच्नुपर्ने विषय के हो भन्दाखेरि निर्वाचनमा मतदान गर्दै गर्दाखेरि हतारमा निर्णय गरेर फुर्सदमा चाहिँ पछुताउन नपरोस्। किनभने हाम्रो नियति के हो भने निर्वाचनमा मत हाल्ने र निर्वाचन सकिएको 5-7 दिन 10 दिन पछाडि चिया पसलमा बसेर त्यही मतदान गरेको व्यक्तिको चाहिँ आलोचना गर्दै बस्ने हाम्रो चरित्र छ। त्यसमा यो पल्टको निर्वाचनमा एकदम सोच विचार गरेर मतदान गर्नुहोला। आजसम्म जो मान्छेले आफ्नो वैचारिक धरातल बदलेको छैन, जो मान्छेले आफ्नो सैद्धान्तिक विषयहरू बदलेको छैन, जुन पार्टीले आफ्नो सैद्धान्तिक विषयहरू बदलेको छैन, त्यो पार्टीलाई मत दिनुहोस्। यदि ऊ पार्टीप्रति तपाईँलाई त्यो सैद्धान्तिक मुद्दाप्रति हजुरहरू सहमत चाहिँ हुनुहुन्छ, तर त्यो पार्टीप्रति सहमत हुनुहुन्न भने बरु त्यो पार्टीलाई पनि मत नहाल्नुहोस्, बरु कसैलाई मत नहाल्नुहोस्, तर सैद्धान्तिक विषय मनमा एउटा विषय बोकेर त्योभन्दा पृथक धारमा हिँडेको राजनीतिक दललाई मतदान नगर्नुहोस्। म यही आग्रह गर्न आएको। हस् त, धन्यवाद। जय नेपाल। पशुपतिनाथले हामी सबैको कल्याण गर्नुहोस्, गोरक्षनाथले सद्बुद्धि दिनुहोस्। धन्यवाद।